नमस्कार, यो कार्यक्रम करियर पाथ, म तपाईहरुकै साथी माधव भूषाल। वैदेशिक शिक्षामा केन्द्रित यस कार्यक्रममा आज हामी कन्सल्टेन्सीहरूले दिइरहेको सेवा र त्यसको वैधानिकता, शिक्षाविदसँगको कुराकानी अनि विद्यार्थीहरूको अनुभव जस्ता विषयलाई समेट्नेछौँ। शिक्षा अनिवार्य छ। अभिभावक र विद्यार्थीको चाहना गुणस्तरीय शिक्षा हो। स्वदेश होस् या विदेश, जहाँ भए पनि गुणस्तरीय शिक्षा प्राप्त गर्न सकियोस् भन्ने उनीहरूको चाहना हुन्छ। पछिल्लो समय युवा पुस्तामा देशमै शिक्षा हासिल गरेर केही गर्न सकिन्छ भन्नेमा विश्वस्त हुन सकिरहेका छैनन्। यस्तो मनोविज्ञान राम्रो होइन, तर वास्तविकता चाहिँ यही हो। युवा पुस्तामा यस्तो मनोविज्ञान किन बनिरहेको छ, यो छुट्टै अध्ययनको विषय हो। यसले अन्य विषय समेट्ला, तर यसबाट कन्सल्टेन्सीहरूले फाइदा चाहिँ लिइरहेका छन्। कतिले सेवा दिएर फाइदा लिएका छन्, कतिले अभिभावक तथा विद्यार्थी ठगेका प्रशस्त उदाहरण छन्। वैदेशिक शिक्षामा जानु अघि कन्सल्टेन्सीहरूसँग ठोक्किनै पर्छ, तर विचार पुर्याउनु पर्ने कुरा के भने यसबाट मैले कति फाइदा लिइरहेको छु अनि कन्सल्टेन्सीहरू कस्ता कस्ता छन्, तिनले के सेवा दिन्छन्, यिनीहरू वैधानिक रूपमा चलिरहेका छन् कि छैनन्, यस विषयमा चनाखो हुनैपर्छ। यी प्रश्नहरूको जवाफले कन्सल्टेन्सीहरूबाट तपाईले पाउने सेवाको गुणस्तरीयता वास्तवमै मापन गर्छ। सबैभन्दा पहिले यिनै प्रश्नहरूको पेरिफेरीमा रहेर तयार पारिएको यो रिपोर्ट हेरौँ।
नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले वैदेशिक क्षेत्रमा अध्ययन स्वीकृति सम्बन्धी निर्देशिकाले अध्ययन गर्न विदेश जाने विद्यार्थीले गर्नुपर्ने पूर्व शर्तहरू उल्लेख गरेको छ। निर्देशिकामा झुटा वा कानून विपरीतका विवरण पेश गरी स्वीकृति पत्र प्राप्त भएको ठहर भएमा, विदेशी मुद्रा सटहीका क्रममा नेपाल राष्ट्र बैंकद्वारा निर्धारित नियम तथा प्रक्रियाहरूको उल्लङ्घन गरेमा, स्वीकृति पत्रमा उल्लेखित बाहेकको मुलुक वा शिक्षण संस्था वा फरक शैक्षिक कार्यक्रम अध्ययन गरेको पाइएमा पनि स्वीकृति पत्र स्वत रद्द हुने विषय उल्लेख गरिएको छ। निर्देशिकाको उपदफा 1 बमोजिम स्वीकृति पत्र रद्द गर्नु अघि मन्त्रालयले समितिको परामर्श लिन सक्ने व्यवस्था समेत निर्देशिकामा छ। शिक्षा मन्त्रालयको वैदेशिक अध्ययन अनुमति शाखाका अनुसार अहिले दैनिक 500 भन्दा बढीले एनओसी लिए तापनि अनधिकृत रूपमा खुलेका र अपरिपक्व अनि गैर कानूनी कार्य गर्ने गिरोहका कारण वार्षिक 700 देखि 900 सम्म ठगीका उजुरी पर्ने गरेको तथ्य फेला परेको छ। विद्यार्थीहरूले सर्वप्रथम वैदेशिक शिक्षाका लागि आधिकारिक र वैध कन्सल्टेन्सी पहिचान गर्नुपर्छ, होइन भने समस्याको भुमरीमा फस्न कुनै समय लाग्दैन। नेपालमा दुई प्रकारका कन्सल्टेन्सी चल्तीमा छन्। ठूला आधिकारिक रूपमा दर्ता भएका अनि विदेशका विश्वविद्यालयमा सिधै सम्पर्क स्थापित गर्न सफल तीनै ठूला कन्सल्टेन्सीको शरण पर्नुपर्ने बाध्यता छ, जो राज्यको नीति नियमभन्दा बाहिर छन्। सेवामुखी भन्दा नाफामुखी कन्सल्टेन्सीको बोलाबाला देखिन्छ। सहरमा चिया पसल जस्तै खोलिएका कन्सल्टेन्सीबाट शिक्षित युवा नै आर्थिक शोषणमा पर्ने गरेको पाइन्छ। 5 लाखदेखि 40 लाख रुपैयाँसम्म ठगी गरेर फरार भएको उजुरी पर्ने गरेको प्रहरीको भनाइ छ। अध्ययनका लागि विदेश जाने विद्यार्थीको संख्या बढ्दै गएसँगै यसका विकृति पनि देखा पर्न थालेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता बताउँछन्। यो समस्या समाजकै भएकाले सबै मिलेर समाधान खोज्नुपर्ने भनाइ छ। यसरी ठगीमा संलग्न कन्सल्टेन्सीलाई सचेत बनाउनु पर्ने आवश्यकता छ। यस्ता समस्याबाट बच्न पनि कन्सल्टेन्सी चिन्नुपर्ने आवश्यकता छ। कन्सल्टेन्सीका रूपमा दर्ता भएर म्यानपावरका रूपमा काम गर्ने र ठगी गर्ने शैली पछिल्लो समयमा मौलाएको छ। युरोप, अमेरिकाका विभिन्न देशमा रोजगारीका लागि पठाउन अहिले कन्सल्टेन्सीहरू मार्फत नै धन्दा चलाउन थालिएको छ। यस्तो धन्दा गर्ने धेरै कन्सल्टेन्सी र त्यसका सञ्चालकले श्रमिकहरूसँग अग्रिम रूपमा रकम असुलेर वर्षौं झुलाउने, ठग्ने, फरार हुने गरिरहेका छन्। यसका लागि पनि विद्यार्थीहरू सचेत हुनुपर्ने देखिन्छ। शैक्षिक परामर्श सेवा तथा भाषा शिक्षण सम्बन्धी निर्देशिका 2073 अन्तर्गत दर्ता भएका संस्थानहरू हाल नवीकरण बिनै सञ्चालनमा छन्। संघीयता लागू भएसँगै उनीहरूको नवीकरण तथा स्वीकृतिको काम ठप्प बनेको हो। यो विषयमा प्रदेश सरकार र संघ सरकार बीच मतभेद छ। कन्सल्टेन्सी कुन सरकारको मातहतमा रहने भन्ने टुङ्गो नलाग्दा नयाँ खुलेका शैक्षिक परामर्श सम्बन्धी संस्थाहरू दर्ता भएका छैनन् भने पुरानोको समेत नवीकरण हुन सकेको छैन।
2072 सालमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले उनीहरूको दर्ता गरेको थियो। त्यसपछि 2073 र 2074 सालमा नवीकरण गरेको थियो। त्यसपछि भने नवीकरण हुन सकेको छैन। संघीय सरकारले तदारुकता देखाउन नसक्दा बागमती प्रदेश सरकारले भने छुट्टै कानून बनाएर दर्ता गराएको छ। सामाजिक विकास मन्त्रालय बागमती प्रदेशले शैक्षिक परामर्श सेवा तथा भाषा शिक्षण निर्देशिका 2079 जारी गरेको छ। सोही आधारमा प्रदेश स्तरमा शैक्षिक परामर्श संस्थानहरू दर्ता समेत भइरहेका छन्। अन्य प्रदेशहरूले समेत त्यसको लागि तयारी थालेका छन्। शिक्षा मन्त्रालयले भने नियमावली नबनेकाले नवीकरण तथा दर्ता रोकिएको जनाएको छ। यसअघिको निर्देशिका अनुसार दर्ता भएका 1473 शैक्षिक परामर्श संस्थाहरू हरेक वर्ष नवीकरणका लागि निवेदन दिन्छन्, तर शिक्षा मन्त्रालयले उनीहरूको फाइल नै हेर्दैनन्। दर्ता भएकाहरूले कम्पनी रजिस्ट्रारको कार्यालय मार्फत राज्यलाई कर तिरिरहेका छन्, तर दर्ता नै नभएर काम गर्दै आएका संस्थानहरू भने कर नै नतिरी काम गर्दै आएका छन्। 2072 र 2073 सालमा नवीकरण भएर 2074 सालदेखि रोकिएको छ। नवीकरण नै नगरी कन्सल्टेन्सीहरूले कसरी काम गरिरहेका छन् त? दर्ता भएकाले नवीकरण गर्न, नभएकालाई दर्ताका लागि आह्वान गर्न पटक पटक आग्रह गर्दा पनि मन्त्रालयले बेवास्ता गरेको गुनासो छ। संघीय सरकार मुखदर्शक बनेपछि प्रदेश सरकारले नियम नै बनाएर दर्ता गराएका छन्, तर शैक्षिक परामर्श सम्बन्धी संस्था दर्ता सम्बन्धी अधिकार कुन तहको सरकारले छ भन्ने नै यकिन छैन। सरकारले उनीहरूमाथि अनुगमन तथा नियमन गर्न नसक्दा ठगीका घटना बढ्दो छ। शैक्षिक परामर्शका लागि खोलिएका संस्थाहरू यतिबेला कामदार पठाउने धन्दामा समेत लागेका छन्, तर शिक्षा मन्त्रालय कानूनको अभाव भन्दै उनीहरूमाथि अनुगमन तथा नियमन गर्न पन्छिँदै आएको छ। अहिले कन्सल्टेन्सीहरूले नक्कली प्रमाणपत्र, नक्कली विवाह लगायतका कागजात बनाएर विदेश पठाउने र विद्यार्थीहरूलाई अलपत्र पार्ने जस्ता घटना बढिरहेका छन्। त्यस्तै युरोप, अमेरिका, क्यानाडा लगायतका देशमा वर्किङ भिजामा पठाइदिने भन्दै उनीहरूले लाखौं रुपैयाँ ठगी गर्दै आएका छन्।
तपाईको करियर निर्माणको सारथी कार्यक्रम करियर पाथमा आज हामी कन्सल्टेन्सीका गतिविधिमा केन्द्रित छौँ। दर्शकबिन, शिक्षा क्षेत्रमा दशकौं काम गरेका व्यक्तिहरूको विचार सुन्ने हो भने ती निकै सकारात्मक लाग्छन्, आदर्श लाग्छन्, तर राम्रा कुरा व्यवहारमा किन लागू हुँदैनन्? अचम्मको विषय छ। यसको जवाब स्वयं विज्ञहरूसँग पनि हुँदैन। कन्सल्टेन्सी र तिनका गतिविधिमा केन्द्रित रहेर शिक्षाविद प्रा.डा. विद्यानाथ कोइरालासँग गरिएको कुराकानी अबको क्रममा। नमस्कार सर, यहाँ लामो समयदेखि शिक्षा क्षेत्रसँग आबद्ध हुनुभएको छ।
नमस्कार।
विशेष गरेर विद्यार्थीहरू वैदेशिक क्षेत्रमा अध्ययनका लागि जाने क्रम बढ्दै गइरहेको छ। यो बढ्दै गएको क्रमलाई हामीले रोक्न सक्छौँ अथवा यी कन्सल्टेन्सीहरूमाथि नियमन गर्नुपर्ने आवश्यकता हो, अथवा यसलाई चाहिँ संस्कृति वा विकृतिका रूपमा के का रूपमा लिन सकिन्छ?
ग्लोबल भिलेज भन्ने मान्छे बाहिर नजाने भन्नु पाइन्छ? पाइएन नि। त्यसले मान्छे त हिँड्छ हिँड्छ, त्यो खुट्टा भएको हुनाले हिँड्यो, स्वाभाविक हो। तर प्रश्न के हो भने हाम्रा मान्छे मात्रै हिँडे कि अर्का मान्छे पनि ल्याउने? हाम्रो निम्ति चुनौती त्यहाँ हो। हाम्रो मान्छे गयो भनेर चाहिँ पीडा मात्रै व्यक्त गर्ने हो कि त्यो गएको मान्छेको बुद्धि फर्काउने कि ज्ञान फर्काउने कि सिप फर्काउने कि प्रविधि फर्काउने कि मान्छे फर्काउने कि पैसो फर्काउने कि के फर्काउने भन्ने योजना बनाउने हो। मलाई लाग्छ हाम्रो निम्ति चुनौती त्यति मात्र।
के छ भने राज्यले चालेका अहिलेका गतिविधि अथवा रणनीतिहरू जुन वैदेशिक शिक्षा निर्देशिकादेखि लिएर हरेक किसिमका गतिविधिहरू विधानका रूपमा ल्याएको छ, त्यसलाई कतिको व्यवहारिक धरातलमा ल्याएर अहिले चाहिँ अध्ययन, अनुसन्धान, अनुगमन र व्यवहारिक धरातल हेरिरहेको छ?
सरकारले गरेको चाहिँ पठाउन जान्ने, फर्काउन नजान्ने हो। जस्तो उदाहरणको लागि भनौँ न, म्यानपावर कम्पनी बनायो, स्वीकृति दियो, ल कन्सल्टेन्सी बनायो, स्वीकृति दियो, गए पठाइदियो, पठाउनेसम्म उनको जिम्मेवारी भयो। पठाएपछि ती मान्छे कहाँ छन्, को हुन् ती, के गर्दै, त्यसो ठ्याक्कै छैन।
त्यसको लेखाजोखा छैन।
त्यो भनेपछि त्यो बारेमा कसले गर्यो कसले गरेन त्यो पनि जानकारी छैन। कहाँ ठगियो, ठगिएपछि मुद्दा हालिदियो भनेदेखि अब कसैले उजुरी दियो भने मात्रै हो, नत्र बाँकी रहेको अवस्था छैन। त्यस मानेमा सरकार पठाउने योजनामा छ, फर्काउने योजनामा छैन।
के छ अब यहाँहरू पनि शिक्षा क्षेत्रमा धेरै कार्यहरू गर्नुभएको छ, विश्वविद्यालयका शिक्षा, विद्यालयका शिक्षा यो किसिमका हुनुपर्छ भन्नुभएको छ, तर अब कन्सल्टेन्सीले परामर्श दिने नाममा गरेका गतिविधिहरूलाई निहाल्नु भएको छैन। राज्यलाई पनि झकझगाउने कार्यहरूमा अथवा सुझाव दिने कार्यहरूमा यहाँहरू अलिकति चुक्नु भएको छ।
कन्सल्टेन्सीको दुईवटा पार्ट भनेर भने रहेछ। एउटा के रहेछ भनेदेखि तपाईँले विद्यार्थीहरूलाई बाहिर पठाउनु पनि पाउने, भित्रैमा पनि यहाँका मान्छेलाई अर्को विश्वविद्यालयमा अर्को ठाउँमा पढाउनु पठाउने पाउने भनेर भन्ने रहेछ। त्यो काम हाम्रो दोस्रो काम हामीले गरेकै रहेनछौँ, हाम्रो कन्सल्टेन्सीले त्यो गर्दो रहेछ। फेरि विदेशतिर के व्यवस्था रहेछ भनेर भनेदेखि त्यो जस्तो कोरियाको उदाहरण भने मैले, कोरियामा चाहिँ 2 दिन हप्तामा पढ्ने, बाँकी रहेको काम गर्न पाउने त्यो व्यवस्था रहेछ। विद्यार्थी त्यो खोज्दो रहेछ, हाम्रो विश्वविद्यालय त्यो गर्दो रहेछ, न कलेजले गर्दो रहेछ न विश्वविद्यालयले गर्दो रहेछ, त्यो पनि हामीसँग नहुँदो रहेछ। त्यसले गर्दाखेरि हाम्रो न कन्सल्टेन्सीले आफ्नो जिम्मेवारी बुझ्यो, न त्यो के अरे सरकारले चाहिँ नि ल ती त खाडीमा गए, ल खाडीमा गए विद्यार्थीहरू वा युरोप अमेरिका गए, जहाँसुकै गए, अस्ट्रेलिया गए भन्न जान्ने, गएको मान्छेलाई पढाउनलाई चाहिँ के व्यवस्था गर्ने हो भन्ने बारेमा कहिले नसोच्ने। किनभने हामीसँग त अनलाइन पढाइ पढाइनु सक्ने सम्भावना थियो नि त, कुनै विश्वविद्यालयले सुरु गरेन, खुला विश्वविद्यालयसम्म पनि छैन भनेपछि त के दशा होला एकचोटि विचार गर्नु। एउटा दुईवटा उदाहरण काठमाडौँ विश्वविद्यालयले गरेको छ, त्यो थोरै विद्यार्थीहरूलाई मात्रै, तर त्यति सफल भएन। तर अब यो गर्नु सक्ने सम्भावना थियो नि त। यो बारेमा सरकार एकदमै चुकेको छ, विश्वविद्यालयहरू चुकेका छन्, वास्तै गरेका छैन भनेर भन्ने
के छ अब वैदेशिक क्षेत्रमा विद्यार्थीहरूको भविष्य अथवा करियर कतिको देख्नुहुन्छ तपाईँको दृष्टिकोणबाट हेर्दै गर्दाखेरि?
गलत
शैक्षिक जुन भविष्य बोकेर अगाडि बढिरहेका हुन्छन् नवपुस्ताहरू अगाडि बढिरहेको हामीले देखिरहेका छौँ, एयरपोर्टमा त्यत्तिकै लाम लागेको हामीले देखिरहेका छौँ, त्यसलाई निहालेर बसिरहेका छौँ। के छ उनीहरूको भविष्य सुनिश्चित छ त्यहाँनिर?
छैन। उनीहरूले चाहिँ खोजेको कुराहरू त्यहाँ पाउँदैनन्। अस्ट्रेलिया जाने मान्छे हिजो मात्रै म एकजना सज्जनलाई भेटेको थिएँ, कमाउनु त हुने रहेछ, रमाउनु नहुने ठाउँ रहेछ। रमाउने भने मन खुसी हुने, मन नै खुसी हुँदो रहेछ। जो दौडिया छ दौडिया छ, के मन खुसी हुने हो?
के मन खुसी हुन कन्सल्टेन्सीले दिने परामर्शमा कमजोरी भएका कारणबाट पनि उनीहरू मन खुसी हुन सकेनन् अथवा आफ्नो मातृभूमिप्रतिको मायाले गर्दाखेरि त्यो किसिमको अवस्था आयो?
दुइटै कुराकानी हो। किनभने कन्सल्टेन्सीले त्यो पठाइदिइसकियो उसको जिम्मेवारी, उसले त्यो जिम्मेवारी नै लिएको छैन, अहिलेसम्म लिएकै छैन, लिने किसिमको हिसाब पनि हामीले बनाएको छैनौँ। दोस्रो चाहिँ के हो भने उनले चाहिँ यहाँ ठाउँ खोजिरहेछन्, यो ठाउँमा आएर म के गर्न सक्छु भनेर भन्छ। हामीले त्यो ब्रेनलाई, त्यो दिमागलाई चाहिँ फर्काएर ल्याउने के गर्ने भन्ने योजना पनि बनाएको छैनौँ। उताको विद्यार्थीहरू पनि हामी कहाँ आउन सक्छन्, हाम्रै विश्वविद्यालयमा पढ्न सक्छन् नि त। जस्तो अहिले जुम्लामा चाहिँ भारतीय केही मान्छेहरू पढ्न आएछन्, अरू देशका मान्छेहरू पनि आउन सक्ने सम्भावना छ। त्यस्ता मान्छेहरूलाई चाहिँ ल्याउने भनेर भन्ने किसिमको कुरामा पनि हाम्रो मान्छेहरू चुकिरहेको रहेछ। त्यसले दोहोरो भूमिका खेल्नुपर्नेमा एकहोरो पठाउने मात्रै भूमिका हो। विश्वविद्यालय पनि कमजोर, सरकार पनि कमजोर। त्यो जसले पठायो उसलाई त कम्तीमा थाहा हुनुपर्छ त मेरो मान्छे कहाँ गयो भनेर भन्ने, त्यो पढ्न गएको कि कमाउन गएको कि के गर्न गएको भनेर भन्ने किसिमको कुरो पनि हामीसँग थाहा छैन।
अब वार्षिक 1000 भन्दा बढी ठगी मुद्दामा चाहिँ कन्सल्टेन्सीका सञ्चालकहरू परिरहेको अवस्था देखिएको छ, आँकडाले पनि देखाएको छ पछिल्लो वर्षहरूमा हेर्दै गर्दाखेरि। के छ अब त्यो ठगी मुद्दामा उनीहरू फस्दै गर्दाखेरि, विद्यार्थीहरू ठगिँदै गर्दाखेरि राज्य चाहिँ के हेरेर बसिरहेको छ होला?
ठिक भन्नुभयो। त्यो कन्सल्टेन्सीलाई मैले फेरि कन्सल्टेन्सीवालाहरूसँग पनि केही दिन अगाडि म होटल मेरियटमा थिएँ सँगै, उहाँहरूको चिन्तन के रहेछ भने सबैलाई एउटै डालोमा नहालौँ, वर्गीकरण गर्नुपर्ने हो। यी चाहिँ विश्वसनीय कन्सल्टेन्सी हुन् जसले गर्दा अहिलेसम्म पनि कुनै अपराध घटेको छैन।
त्रुटि छैन।
यी चाहिँ नि बेला मौकामा त्यस्ता परेका मान्छेहरू हुन्, यी चाहिँ कालो लिस्टमै परेका मान्छे हुन्। जो उदाहरणको लागि इङ्ल्यान्ड गएको केटाकेटी भन्नुहोस् न, इङ्ल्यान्ड गएको केटाकेटी त बाटामा सुते, सही कुराकानी हो, पठाएको त हाम्रै कन्सल्टेन्सीले हो, कार्यवाही त उनलाई भएन। त्यो स्थिति हाम्रो रहेछ। त्यसले वर्गीकरण पनि रहेनछ। त्यसपछि गएर चाहिँ वर्गीकरण गरिसकेपछि त्यसलाई दिनुपर्ने सजाय पनि दिएर रहन्छ, सम्मान पनि दिएर रहन्छ। सम्मान दिए भए पनि हुन्थ्यो नि त। उसलाई चाहिँ ल तिमी हामी नेपाल WTO को सदस्य भइसक्यो, त्यसो भएदेखि अरू देशका मान्छेहरूलाई पनि यहाँ आउन सक्ने सम्भावना हुन्छ, त्यसो भए त्यो ल्याउन निम्ति चाहिँ तिमीलाई यो भिसा सुविधा हो वा यो किसिमको गर, तिमीले यति पाउँछौ, केही त भन्नु पर्थ्यो नि, त्यो पनि गरेर रहन्छ। त्यसले मलाई लाग्छ दोहोरै भाषामा हेर्नुपर्छ होला जस्तो लाग्छ।
के छ अब यो विश्वविद्यालय पठाउने कोही चाहिँ यहीँका कन्सल्टेन्सीसँग आबद्ध भएर अगाडि बढ्ने कन्सल्टेन्सी पनि रहेछन् जो आधिकारिक रूपमा दर्ता नभएका, कोही दर्ता भएर अरूलाई पनि समेट्ने र आफ्नो पनि मनोमानी ढङ्गले अगाडि बढ्ने किसिमका रहेछन्। यसलाई नियमन गर्न के गर्नुपर्छ होला?
ठिक भन्नुभयो। वास्तवमा पहिलो त कन्सल्टेन्सी भइसकेपछि जिम्मेवार निकाय हो, आफै नियमित हुनुपर्ने हो। किनभने मेरो विद्यार्थी कहाँ गयो, त्यो विद्यार्थीलाई गर्दाखेरि म कति बदनाम भएँ, कति ठिक भएँ भनेर भने एउटा त उहाँले गर्नुपर्ने हो,
अभिभावकीय जिम्मेवारी चाहिँ कन्सल्टेन्सीले बोक्न सक्नुपर्छ।
लिनुपर्छ। पहिलो काम त्योमा कन्सल्टेन्सी चुकेको पनि हो। दोस्रो चाहिँ के हो भने उसले पढेन भनेर भन्ने किसिमको वा पढ्न गयो बाहिर बाहिर गयो भनेर भनेपछि विश्वविद्यालयले के गरिदिनुपर्छ भने बाहिर गएको मान्छेलाई तिम्रो देशको पैसा तिर, तिमी जुन देशमा छौ, तर आधा पैसा मात्रै, तिम्रो $100 लाग्छ भने म $50 पढाउँछु, भन्यो भने त $50 त सस्तो भयो। डिग्री त उसले चाहिँ कस्तो पाउने भयो भन्दा नेपालको डिग्री पाउने हो, होइन नेपालको होइन, म चाहिँ नि अमेरिकाको एउटा डिग्री नेपालको र अमेरिकाको दुईटाको संयुक्त डिग्री दिन्छु भनेर भन्यो भने त हुन्छ नि त। त्यो किसिमको तरिका नगरे रहेछ। जस्तो त्यो एरास्मस मुन्डस भनेर भन्नेले युरोपमा गरिरहेछ, त्यो गर्नु त हुँदो रहेछ त। त्यो किसिमको काम पनि नगरेको हो। त्यसैले मलाई लाग्छ सरकार पनि उत्तिकै दोषी भयो, विश्वविद्यालय पनि उत्तिकै दोषी भयो र त्यसपछि गएर चाहिँ यो कन्सल्टेन्सीहरू पनि आफू जिम्मेवारी नभएर कसैले अनुगमन गरिदियोस्, कसैले मोनिटरिङ गरिदियोस् भनेर भन्ने दृष्टिकोणमा पनि बसिरहे। वास्तवमा त्यो चाहिँ समस्याको कुरो भयो।
के छ यो कतिपय अवस्थामा मेन पावर कम्पनीले कन्सल्टेन्सीको कार्य गरिरहेका छन्, कतिपय कन्सल्टेन्सीले मेन पावरको कार्य गरिरहेका छन्।
ठिक भन्नुभयो, एकदमै ठिक भन्नुभयो।
यसलाई पनि त हेर्नु भएको छ नि त यहाँहरूले।
त्यो कस्तो रहेछ भनेर भन्दाखेरि त्यस्तोहरूले ब्याङ्कसँग सहकार्य गर्दा रहेछन्। ब्याङ्कमा निश्चित पैसा बुझाउनु पर्ने, देखाउनु पर्ने हुँदो रहेछ, कति महिनादेखि त्यो पैसा राख्नुपर्ने, त्यो राखे बापत कति पैसा चाहिँ पाउने भनेर भने त्यो फट्याइ गर्ने किसिमको कम्पनीहरू पनि हुँदो रहेछ। त्यो कन्सल्टेन्सीको नाउँमा पनि छ, म्यान पावरको नाउँमा पनि छ। अनि त्यहाँ गएर अलपत्र भइसकेपछि अब के गर्ने त भनेर भन्दाखेरि अलपत्र भएको मान्छे चाहिँ सरकारको जिम्मेवारी हो भनेर भने पन्छिदिने किसिमको चलन चल्ती नै
फेरि झिकाउन चाहिँ राज्य चाहिँ तदारुपताका साथ लाग्नु पर्यो,
तर गर्नु। अब त्यो राज्य काम बिगार्ने एउटा, सम्हाल्नुपर्ने राज्यले भयो।
तर नियमन गर्नुपर्ने कुरामा त राज्य पनि त रहन्छ नि।
त्यसो हुँदाखेरि चाहिँ वर्गीकरण गर्नुपर्ने हिसाबमा त आफूले आफूलाई वर्गीकरण गर्न पनि सकिन्थ्यो नि त। जस्तो उदाहरणको लागि भन्नु, 5 तारे र 3 तारे 4 तारे होटल भनेर त अर्काले वर्गीकरण गरेर त होइन।
होइन।
सुविधा यति भएपछि 3 तारे, यति भएपछि 4 तारे, यति भएपछि 5 तारे छ त। त्यो किसिमको हिसाबले यति यो कुराकानी गऱ्यो भने तिम्रो चाहिँ इतिहास यो छ, वर्तमानमा यो गरेका छौ, भविष्यमा यो छ, हाम्रो विद्यार्थीलाई यसरी फर्काउन सक्छौ, पठाएको विद्यार्थीलाई देशको निम्ति यसरी काम लाउन सक्छौ, त्यसैले तिमी एक नम्बरमा भनिदिए भए त अनुगमन त स्वतः हुन्थ्यो नि त। त्यो तरिका पनि हामीले गरेनौँ।
के छ अब यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मार्फत जुन अब राष्ट्रिय परीक्षा बोर्डदेखि लिएर विविध प्रकारका यी संस्थाहरू जुन किसिमका मातहतका संस्था छन्, यिनीहरू एनओसी दिने प्रक्रियालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
मैले चाहिँ एनओसी त अब खालि जान निम्ति मात्रै हो केटाकेटीहरूले, किनभने जानलाई कसरी जाने भनेर भन्दा कमाउन जानलाई पनि एनओसी, त्यो पढ्न जान पनि एनओसी, गएको मान्छेको 10 देखि 15% मात्रै हो पढ्ने भने, बाँकी रहेको त एनओसी भने त पढ्नलाई होइन रहेछ भन्ने भन्ने हो।
होइन।
त्यसपछि विद्यार्थीले के खोज्यो भनेर भन्दा दुई तिनवटा कुराकानी खोजेछ। नम्बर 1, उसले पढ्न पाउने अवसर खोज्यो लचिलो अवस्थामा, हप्तामा एक दिन पढेर हुने हो कि 2 दिन पढेर हुने हो, अथवा चाहिँ महिना दिनमा के अरे एक वर्षभरिमा एक महिना मात्रै पढ्ने किसिमको क्लास गर्ने हो कि दिनौँ अनलाइन पढ्ने हो कि के गर्ने हो, एउटा मलाई लाग्छ त्यो कुराकानी विद्यार्थीले खोज्यो। दोस्रो, स्वतन्त्रता खोज्यो। बाबुआमा कचकचै रहेछन्, बाउ पनि कचकच गर्छ, आमा पनि कचकच गर्छ, आफूले नपढाए पढ यो गर गर भनेर भन्दो रहेछ। अनि त्यो कचकचै बाबुआमाबाट टाढा हुन पनि खोज्यो, भनेपछि विद्यार्थीले स्वतन्त्रता पनि खोज्यो, दोस्रो कुराकानी भयो। तेस्रो, उसले सुविधा पनि खोज्यो। सुविधा के खोज्यो भन्दाखेरि त्यहाँ जाने बित्तिकै मोटर पनि किन्न सकेको छ, त्यसपछि गएर ल्यापटप पनि किन्न सकेको छ, उसलाई चाहिने जे जे वस्तुहरू छन् ती वस्तुहरू किन्न सकेको छ।
होइन, राज्य फेरि नीति नियम मुताबिक चलेको पनि त होला नि त यथार्थ। हामी चाहिँ त्यो कुरामा चुकेका पनि त छौँ होला त।
ठिक भन्नुभयो। होइन, त्यो मानेमा हाम्रा मान्छेले नसोचे पनि हो। मैले नसोचेको हो किन भनेदेखि नि विदेशी मान्छेले खोजेको कुराकानी घर हो, जमिन हो, के हो भनेर भनेदेखि यही युवाहरू हो, तिमीहरू यहीँ आओ, तिमीलाई चाहिँ हामी यहाँ ऋण दिन्छौँ भनेर भने भए के हुन्थ्यो? ऋण ल्याऊ, ऋण तिर्ने तिम्रो डिजाइन के हो, त्यसको निम्ति काम गर्न फलाना ठाउँ जाऊ भनेर भने भए के हुन्थ्यो? त्यो बाटो त थियो नि। होइन, खानेकुराकानी मात्रै हो भन्ने पनि मेचीदेखि महाकालीसम्म अथवा उत्तरदेखि दक्षिणसम्मको खानेकुराकानीको एउटा सूची बनाएर ल तिमी मधेसमा पाउने खाना, हिमालमा पहाडमा खानेकुराको भेराइटी विभिन्न जात जातिको होला, भाषाभाषीको होला, त्यो किसिमको गरेर त्यस्तो खालको फुड चेन मात्रै बनाऊ, जसरी त्यो बर्गर हाउसवालाले बनाएको छन् त्यस्तो किसिमको फ्रेन्चाइजको डिजाइन बनाऊ। केही त भन्नु पर्थ्यो नि त, राज्य भने त त्यसरी हो नि। त्यो मानेमा चिन्तन पनि नगरे हो। त्यति गरिदिएको भए युवाले के देख्थ्यो, सपना यहीँको देख्थ्यो, यहीँ आउँथ्यो, पढ्न पनि भयो, कमाउन पनि भयो, भोलिको निम्ति सुरक्षित भविष्य पनि भयो।
डाक्टर साहब, मैले अर्को कुरा जोड्न खोजेँ। विशेष गरेर एकदम विज्ञ विद्यार्थीहरू छ जो माथिल्लो तहको अध्ययन उपाधि उसले हासिल गरिसकेको छ, तर पनि काउन्सिलर अथवा कन्सल्टेन्सीका काउन्सिलरहरू एकदमै तल्लो तहका देखिएको छ। उनीहरूकै कुरालाई पत्याएर जाने प्रकृतिका कारणबाट विद्यार्थीहरू बढी मात्रामा अप्ठ्यारो अवस्थामा पर्ने र ठगिने अवस्था सिर्जना भएको छ।
ठग्ने,
यसका लागि चाहिँ कसलाई अवेर गराउनुपर्छ? विद्यार्थीलाई नै गराउनुपर्छ अथवा कसरी गराउनुपर्छ?
ठिक भन्नुभयो। वास्तवमा त्यो चाहिँ के हो भने अहिलेको विद्यार्थीले त्यो कुरोहरू थाहा पाउँछ, नथाहा पाउने विद्यार्थीहरू फस्दो रहेछ। किन रहेछ भनेर भन्दाखेरि उसले कन्सल्टेन्सीको पहिलोको इतिहास हेर्दो रहेछ पहिलो कम्प्युटरमा। त्यसो भइसकेपछि जहाँ पठाउने भनेर भनेको छ त्यो कलेजको त्यो युनिभर्सिटीको डिटेल हेर्दो रहेछ, त्यो के हो कस्तो हो भनेर भन्यो भने त्यसलाई क्रस चेक गर्नलाई अर्को ठाउँबाट हेर्दो रहेछ। जो अलिकति सजग छ त्यसले गर्दो रहेछ, क्रस चेक गराउँछ।
क्रस चेक गराउँछ उसले।
जो सजग छैन पत्याउँछ, फस्छ। त्यसले त्यो पत्याउँदै फस्दै गर्ने किसिमको मान्छेलाई चाहिँ उनले अप्ठ्यारामा पारे, नत्र भए त्यसरी पर्दो रहेछ। मेरो जानकारीमा त्यो
तर यो पछिल्लो आँकडाले त ल्यायो त 1000 भन्दा बढी किसिमको ठगी धन्दामा परेका ती केसहरू त ल्याए।
किनभने ती ठगिने मान्छेहरू को भयो भने पहिले त्यसरी क्रस चेकै गरेन, पत्याउने मान्छे परे। जबकि दुनियाँ के भयो भने अब क्रस चेक नगरिकन बाबाआमाले भने पनि नपत्याउने बेला आइसक्यो, हो कि होइन के हो भन्ने भइसक्यो। त्यो स्थितिमा त
भनेपछि रङ्गी चङ्गी विज्ञापनमा फस्ने प्रकृति चाहिँ रह्यो।
ठिक भन्नुभयो, एकदमै सबभन्दा ठुलो पीडा नै त्यहीँनिर हो। किनभने विज्ञापन ठुल्ठुलो हुन्छ अनि त्यसो गर्छन्, ए यसले त गजब गर्छ भनेर भन्ने हुन्छ, उनले के के देखाउँछन्, त्यसैमा फस्ने मान्छेहरू चाहिँ गएर त्यहाँ पनि गएर सडकमा सुत्नुपर्छ, जस्तो स्पेनमा भयो अहिले, इङ्ल्यान्डमा भयो अहिले, त्यो स्थिति चाहिँ हुन्छ।
के छ अब यो अध्ययनका लागि जाने बहानामा काम गर्ने जुन किसिमको त्यो प्रवृत्ति छ, यसलाई संस्कृतिका रूपमा लिनुहुन्छ अथवा विकृतिका रूपमा लिनुहुन्छ तपाईँले यसलाई चाहिँ?
विदेशीको चलनचल्ती एउटा गजबको छ। उनीहरूको देशमा चाहिँ 18 वर्ष पुगिसकेपछि बाबाआमाको बालको खानु हुँदैन, उनीहरू खानै हुँदैन, त्यो खानु भनेको बेइज्जत हो। त्यहाँको विद्यार्थीको निम्ति त्यो संस्कृति हो, हाम्रो निम्ति विकृति हो। किनभने यहाँ बाबाआमाले हुर्काइदिएछ नि त, पछिसम्म पनि लालन पालन गरिदिरहेछ। अब हाम्रो केटाकेटीले के खोज्यो भने त्यसलाई संस्कृति मान्न खोज्यो, हामीले त्यहाँनिर चाहिँ के गर्यौँ, अंश दिने बुद्धि ल्याइदियौँ, हामीले विकृतिको सोचे, हाम्रो निम्ति त्यो अप्ठ्यारो भयो।
हामीले चाहिँ विकृति सोच्यौँ। भनेपछि सोचाइ नै हाम्रो कमजोरी हो।
फरक हो भनौँ न, फरक, किनभने हाम्रो संरक्षणवादी सोच ठिक भन्नुभयो, किनभने हाम्रो संरक्षणवादी सोच भयो, उनीहरूको चाहिँ के भने ल तिमी गर भनेर भनेर सोच्ने भयो।
भनेपछि नयाँ पुस्ता र पुरानो पुस्ता बिचको खाडल हो।
हामी चाहिँ हाम्रो केटाकेटी पानीमा पऱ्यो भने डराउँछ भनेर भनेर भन्ने भयो, उनले चाहिँ त्यो पानीमा केटाकेटीलाई हालिदिने भयो, डुब्दैनस् ठिक छ भनेर भनेर भन्ने हो। उसले सुर्याउँदो रहेछ, हामीले सुरक्षा गर्दा रहेछौँ।
मैले अन्तमा जोड्न खोजेँ, त्यसो भए हामीले चालेका शैक्षणिक गतिविधिहरू सम्पूर्ण खराब छन् अथवा कमजोर छन्?
अब सम्पूर्ण त कसरी खराब र खराब असल होला। म चाहिँ के देख्छु भनेदेखि नि विदेश पठाउने चलनचल्तीलाई त्यति अपराध भन्नु भएन, किनभने मान्छे जान्छ नै जान्छ, तर त्यहाँ गइसकेपछि के गर्यो भनेर नखोज्नु चाहिँ अपराध भयो।
के छ अलिकति चलखेल छ माथिल्लो तहका शिक्षाविददेखि लिएर राज्यका नीति निर्माताहरूदेखि लिएर हरेक त्यो कन्सल्टेन्सीहरूसँग अलिकति चलखेल रहेको छ।
दामसँग हुने कामहरू हो।
त्यसका परिणामस्वरूप चाहिँ अहिले जुन किसिमको नियामक तत्त्वहरू अलिकति पछाडि परेका कारण कन्सल्टेन्सीहरूले आफ्नो मनोमानी ढङ्गले गतिविधिहरू सञ्चालन गरिरहेका छन्।
हामीसँग दुईवटा कुरा असाध्यै बलियो छ, एउटा दाम छ, एउटा त्यो सँगसँगै गएर चाहिँ नि यो नजिकीपना भनौँ न, त्यो दलको नजिक भए पनि हुने, जातको नजिक भए पनि हुने, जातिको नजिक भए पनि हुने, के पनि पैसा दिएर पनि तहलाउने किसिमको ढङ्ग छ, त्यस्तो अवस्था पनि देखिन्छ। निजी विद्यालयकै ढङ्गमा हेर्नु हो भने पनि त्यसै गरी देखिन्छ भनेर भन्दै कन्सल्टेन्सीको पनि त्यही हिसाब हो। अर्को चाहिँ के देखिँदो रहेछ भनेर भनेदेखि नाता आदि इत्यादिमा भइसकेपछि संरक्षण गर्ने बुद्धि छ। त्यसपछि मेरो मान्छेले चाहिँ बदमासी गर्यो भनेदेखि म के गर्ने भएँ भने त्यसलाई कसरी संरक्षण गर्न सक्छु भनेर चिन्तन गर्ने भएँ, त्यहाँनिर खतरा छ।
हामीले यहाँलाई भने हामीले प्राइभेट स्कुल खोल्ने कुरालाई अनैतिक भन्न सक्छौँ कतिपय अवस्थामा, कुनै हदसम्म टेकेर भन्दै गर्दाखेरि फेरि कन्सल्टेन्सी खोल्ने कुरालाई पनि एउटै डालोमा राखेर हेर्ने गर्छौँ। यो दुईवटालाई एउटै तरिकाले हेर्नुपर्छ अथवा फरक दृष्टिकोणबाट हेर्नुपर्छ?
होइन, दुइटै के हो भनेदेखि निजी लगानीलाई परिचालन गर्ने किसिमको डिजाइन हो। त्यो दुइटैको आपसमा खराब र बेठिक, अपराध र ठिक भनेर भन्ने परिस्थिति रहेन, किनभने दुइटैको राष्ट्रिय पुँजीको परिचालन हो। तर प्रश्न कहाँनिर आयो भनेदेखि सरकारी विद्यालयसँगै टाँसेर निजी विद्यालय खोल्नु भनेको अपराध हो, त्यो गर्नै नदिनुपर्ने हो। राष्ट्रिय राष्ट्रियता जगाउने नाउँमा त्यो के भन्छ राष्ट्रियता झल्किने हुनुपर्छ भनेर भन्दाखेरि अङ्ग्रेजी नाउँ राख्नु भनेको बदमासी हो। अब त्यो भनेको त्यो बदमासी भयो। कन्सल्टेन्सी पनि ठ्याक्कै त्यही दशा हो, किनभने कन्सल्टेन्सीले गर्न सक्ने किसिमको काम दुईटा थियो, स्वदेशमा विद्यार्थी ल्याउने, स्वदेशी विद्यार्थी विदेश पठाउने।
ल्याउने कार्य पनि त कन्सल्टेन्सीबाट हुन्छ।
एकदमै उसले ल्याउने पनि त गर्नुपर्थ्यो, त्यो ल्याउने काम नै गरेन। अब उनीहरूको तर्क के रहेछ भनेर भनेदेखि यसलाई चाहिँ भिसा दिनुपर्ने, भिसा समस्या अप्ठ्यारो छ। त्यसपछि बस्नलाई न्यूनतम उनलाई त होटल चाहिएला, बस्ने त न्यूनतम सुविधा चाहिएला, सुरक्षा त पहिलो हो नि त, सुरक्षा चाहियो, खानपान मिल्नु पर्यो, त्यस्तो ठाउँ हामीसँग कहाँ छ भन्ने बित्तिकै उनीहरूले कहाँ छ भन्ने भए त्यहाँनिर सरकारले चुकेको ठाउँ के, ल त्यसो भएदेखि यस्ता मान्छेहरूलाई आउने, जस्तो युरोप अमेरिकातिर गयो भने जहाँ पनि हो नि त, तिम्रो पैसा तिमीसँग छैन त्यसो भए डर्मिटरीमा बस, तिमीसँग पैसा छ त्यसो भए तिमी होटलमा बस्छ, तिमी आफ्नो उसमा गर्न सक्छौ यहाँ बस्छ। उनले त न्यूनतम कुरा त बनाइदिएछ नि त, हामीले त्यो बनाउँदा पनि बनाएनछौँ, कन्सल्टेन्सीले पनि त्यसलाई चाहिँ नि काम गरेनछ, गर्नुपर्ने काम हो नि त। हामीले मान्छे ल्याउनुपर्छ भनेर भने यसो गर्ने भनेर भने त उनले पनि सहयोग गर्न सक्थे, सरकारले पनि गर्न सक्थ्यो। यो दुइटैले नगरेको काम हो भनेर भन्ने देख्छु मैले।
हस्, आफ्नो व्यस्त समयका बावजुद समय दिनुभयो, यसका लागि धन्यवाद।
मलाई पनि यो अवसर दिनुभयो, त्यसको निम्ति आभार व्यक्त गरेँ। नमस्कार।
कन्सल्टेन्सी किन आउने, सही सूचनाका लागि के गर्ने, कन्सल्टेन्सीका गतिविधि सेवा कि कमाउ धन्दा? हामीले कन्सल्टेन्सी सञ्चालकहरूसँग यिनै प्रश्न गरेका छौँ। प्रस्तुत छ उनीहरूको जवाब जस्ताको तस्तै।
हामीहरूकोमा पहिला आउने विद्यार्थीहरू अमेरिकाको लागि आउँछन्, अस्ट्रेलियाको लागि आउँछन्, क्यानाडाको लागि आउँछन्, युकेको लागि र कोरियाको लागि।
हामी चाहिँ मेनली फ्रान्स पठाउँछौँ, युरोप टार्गेट गरिरहेको हो। मेन चाहिँ त्यसमा पनि फ्रान्स गरिरहेको हुन्छौँ, अरू भनेको युके।
कन्सल्टेन्सी भनेर नितान्त हामीले एउटा स्टुडेन्टलाई बाहिर पठाउने मात्रै नभएर उनीहरूको करियरसँग पनि हामी अट्याच छौँ। जो स्टुडेन्ट्सहरू चाहिँ अब्रोड जान्छु भनेर यहाँ आउनुहुन्छ, उनीहरूलाई चाहिँ हामीले डाइरेक्ट तिमी ल जाऊ अब्रोड भन्दा पनि उनीहरूको ब्याकग्राउन्ड के छ, academic background, financial background, family background सबै कुराहरू हामी हेरेर मात्रै हामी फर्दर प्रोसेसहरू गर्छौँ।
हामीले त्यही स्टुडेन्टलाई अब आइसके पछाडि फ्रान्सै जाने अथवा कुनै कन्ट्री जाने भनेर हामीले कुन कन्ट्री गरिरहेछौँ त्यो अनुसार स्टुडेन्टहरू आएकोलाई चाहिँ उनीहरूलाई गाइड गरिदिने, युनिभर्सिटिजहरू चुज गर्नको लागिदेखि लिएर अब उनीहरू कुन ठाउँमा जाने भन्ने हुन्छ नि, त्यो कुराहरूको लागि त्यो सबै हेरेर कुन सब्जेक्ट पढ्न खोजिरहेको छ त्यो सबै हेरेर चाहिँ गाइड गरिदिने काम चाहिँ गर्छौँ सुरुदेखि पछिसम्म।
के छ तपाईँहरूको सिधै?
नर्मली विद्यार्थीहरूले अब्रोड स्टडीको लागि आफैले पनि गर्न सक्नुहुन्छ, गर्न पाउनुहुन्छ र गर्ने अहिले त सुविधाहरू पनि धेरै छन्। पहिला पहिला चाहिँ यो सबै सुविधाहरू नभएर पनि उहाँहरूले एउटा कोही कुनै एउटा बाटो खोज्नु पर्थ्यो, रोज्नु पर्थ्यो, त्यो भएर हामी कहाँ आइपुग्नुहुन्थ्यो। अब अहिले चाहिँ त्यो एउटा ट्रेन्ड जस्तो पनि भयो, प्लस कस्तो हुन्छ नि डकुमेन्टेसनको पार्ट्समा जाँदाखेरि चाहिँ विद्यार्थीहरूलाई धेरै झमेलाहरू के कति धेरै डकुमेन्टेसनहरू चाहिँ बुझिराख्नु भएको हुन्न कि उहाँहरूले। त्यही भएर हामीहरू थ्रु गयो भने चाहिँ प्रपर डकुमेन्टेसन, प्रपर गाइडलाइन हाम्रो कोर्स चुज गर्नेदेखि लिएर होइन, कन्ट्री चुज गर्नेदेखि लिएर डकुमेन्टेसनको पार्ट्समा र उहाँहरूको करियरसँग जोडिने भएको भएर चाहिँ आउँछन् होला जस्तो लाग्छ।
विद्यार्थीहरू विदेशमा गइसके पछाडि भनेको मोस्ट प्रायः स्टुडेन्टहरूलाई हामीले कुन ठाउँमा गइरहेको, कसरी के डिल गर्ने सिकाएर पढाइरहेको हुन्छौँ। त्यही भएर फ्रान्सको हामीले मेन गरिरहेको फ्रान्स हो नि त, अब सबै सिकाएर प्रिपेयर गरेर आइरहेको भएर चाहिँ त्यस्तो गाह्रो अप्ठ्यारो भनेर।
वैदेशिक शिक्षाबारे विद्यार्थीहरू स्वयंको भोगाई र अनुभव सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसैले हामीले कार्यक्रममा यस्ता सामग्री पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, हामीले गएको अङ्कमा जापान पुगेका विद्यार्थीको भोगाई र अनुभव प्रस्तुत गरेका थियौँ। यो अङ्कमा क्यानाडामा केन्द्रित हुँदैछौँ। प्रस्तुत छ अध्ययनका लागि विगत 8 महिनादेखि क्यानाडामा रहेका विद्यार्थीको भोगाई र अनुभव।
मैले
तपाईँलाई कन्सल्टेन्सीले भने अनुरूपका गतिविधि अहिलेसम्म दिएको छ या छैन? कुन कुन किसिमका प्रलोभन देखाएको थियो अथवा एउटा जुन किसिमको निश्चित मापदण्ड कन्सल्टेन्सीले अपनाउनु पर्ने थियो त्यो मात्र परामर्श दिएर तपाईँलाई पठाएको हो?
मेरो कन्टेक्स्टमा चाहिँ त्यस्तो भएन, किनभने मेरो टिचर्स, मेरो सरहरूसँग चाहिँ अहिले पनि म टचमा छु र उहाँहरूले चाहिँ मलाई अघि मैले भने जस्तै उहाँहरू अल्बर्टामा पनि ब्रान्च छ हाम्रो, र उहाँहरूले चाहिँ मलाई एकदमै हरेक हुन्छ नि पाथमा हेल्प गर्नुभएको छ। मेरो अब अहिले पनि अब मेरो 1 इयर कोर्स हो, मेरो स्टडी पर्मिट एक्सटेन्सनदेखि लिएर हरेक कुरामा उहाँहरूले चाहिँ हेल्प गर्नुभएको छ। र कन्सल्टेन्सीको हुन्छ नि कुरामा चाहिँ म आफूले आफूलाई एकदम लकी ठान्छु कि सरहरू एकदमै हेल्पफुल हुनुहुन्छ। उहाँहरूले यहाँ आएर पनि मलाई गाइड गर्नुभएको छ जबहरू कसरी गर्नेदेखि लिएर सबै कुराहरू, अनि हामीहरूलाई बेला बेलामा गेट टुगेदरहरू पनि गराइरहनुहुन्छ। सो मेरो कन्टेक्समा चाहिँ म कन्सल्टेन्सीको लागि चाहिँ एकदमै लकी फिल गर्छु।
के छ अब त्यहाँ शिक्षाका अलावा विद्यार्थीहरू रोजगारमा पनि अभ्यस्त भएको वातावरण हामीले थाहा पाइरहेका हुन्छौँ, त्यो विषयमा जानकारी हुन्छ। के छ त्यहाँ रहनका लागि रोजगारीको अवस्था के कस्तो रहन्छ अथवा अध्ययनका सिलसिलामा हामी रोजगारीमा कतिको जोडिन सकेका छौँ या छैनौँ?
अब अहिलेको कन्टेक्समा सबैलाई थाहा छ क्यानाडामा जब चाहिँ अलिक गाह्रै छ पहिलेको कम्पेरिजनमा, तर जब हुँदै नभएको भन्ने पनि हुँदैन, पाउनेले पाइ पनि रहनु भएको छ, नपाउनेले पाउनु भएको छैन। मैले पनि बिचमा पाएको थिएँ र बिचमा मेरो छोडिया पनि थियो, फेरि मैले एउटा जब फेरि पाएको छु। सो त्यस्तो जब धेरै पनि होइन, अहिले सर्टेजै छ, तर पाउनेले पाउनु नै भएको छ।
के छ अब यो नेपालको इन्भाइरोमेन्ट र क्यानाडाको इन्भाइरोमेन्टलाई कम्पेयर गर्दै गर्दाखेरि के पूर्व तयारीका साथ त्यहाँनिर प्रवेश गर्नुपर्छ? यहाँ सूचनाका भरमा मात्रै कतिपय विद्यार्थीहरू कन्सल्टेन्सी धाउनुहुन्छ, राम्रो किसिमको परामर्श प्राप्त नगरिकन उहाँहरू प्रवेश गरेको वातावरण पनि हुन्छ, जसका कारणबाट उहाँहरू दुःख कष्टमा भोग्नुपर्ने र त्यो पीडाका कारणले गर्दा उहाँहरूले राम्रो प्रगति गर्न पनि सक्नुभएको छैन। के कुराको पूर्व तयारी गर्नुपर्छ होला?
यो कुरामा चाहिँ म के भन्न चाहन्छु भने +2 दिएर भाइ बहिनीहरू आउनुहुन्छ, अनि उहाँहरू चाहिँ अब मैले चाहिँ ब्याचलर दिएर आएको हो, अनि +2 दिएर आउँदाखेरि चाहिँ मान्छेमा त्यत्रो हुन्छ नि, ऊ परिपक्व भइसकेको हुँदैन जस्तो लाग्छ मलाई। अनि एकदमै आफ्नो घर मिस हुनेदेखि लिएर एकदमै सोसियल लाइफहरू मिस हुन्छ हो, त्योमा चाहिँ आफूलाई स्ट्रङ बनाएर आउनुपर्छ। किनभने अभियसली आफ्नो कन्ट्री र अर्को कन्ट्री भनेपछि अलिकति फरकै हुन्छ, हामीले जेरोबाट सुरु गर्नुपर्ने हुन्छ र हामी जेरोबाटै सुरु गर्छौँ भनेरै हामीहरूले डिसिसन बनाएर आएको हुन्छौँ। त्यही भएर आफूलाई स्ट्रङ राख्नुपर्छ। र अहिलेको मेन कन्टेक्स्ट चाहिँ के भन्दाखेरि अलिकति जब प्रब्लम भएकोले गर्दाखेरि फ्यामिलीले पनि स्टुडेन्टहरूसँग चाहिँ हुन्छ नि, अब उनीहरूलाई टाइम दिनु पर्यो, उनीहरूसँग पैसा को होइन।
त्यसको अपेक्षा गर्नु भएन। यसको मतलब यहाँले अध्ययनका लागि जानुभएको, अध्ययनका लागि नै उहाँहरूलाई समय हामीले दिनुपर्छ, त्यसको बेनिफिट अथवा फाइदाको महत्त्वाकांक्षा अभिभावकले राख्नुहुन्न भन्ने कुरा गर्नुहुन्छ यहाँले।
हजुर हजुर।
यहाँलाई मैले जोड्न चाहेँ, अन्तमा जोड्न चाहेँ, के छ तपाईँको सम्पर्कमा आउने कुनै विद्यार्थी, यहाँ नेपालबाट जाने विद्यार्थीहरू कुनै दुःख कष्ट वेदनामा परेका परिदृश्यहरू देख्नु भएको छ यहाँ नजिकबाट?
अब त्यस्तै हो, अहिले जब स्क्यारसिटी छ, जब सर्टेज छ, त्यो त सबैले भोगिरहेछ। तर त्यो त हामीहरूलाई पहिले पनि थाहा थियो होइन, नेपालबाट आउनुभन्दा अगाडि। सो मैले भने नि अघि, पाउनेले पाइरहनु भएको छ, नपाउनेले पाउनु भएको छैन, त्यो त सबैमा छ। तर त्यस्तो गाह्रै सिचुएसनमा चाहिँ मैले देखेको छैन। मेरो साथी सर्कलहरू सबैले जबहरू चाहिँ पाइरहेछ, एक दुईजनाहरूमा अब छुट्ने फेरि पाउने क्रमहरू त त्यो भइहाल्छ। तर म ओभरअल यहाँ आउने मान्छेहरूलाई चाहिँ के भन्न चाहन्छु भने बेटर फ्युचर छ पछि, तर 2 वर्ष चाहिँ एकदमै फ्यामिलीको सपोर्ट निड्सहरू चाहिन्छ जबसम्म हाम्रो पढाइ कम्प्लिट हुँदैन। सो त्यतिन्जेल चाहिँ फ्यामिलीले सपोर्ट गरिदिनु भयो।
पढौँ र आफ्नो करियर सुनिश्चित गरौँ। वैदेशिक शिक्षाका लागि जाँदा चनाखो बनौँ। तपाईसँग वैदेशिक शिक्षा र सम्बन्धित विषयका सूचना छन् भने हामीलाई उपलब्ध गराउनुहोला। अनि कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला। हवस् त, कार्यक्रम करियर पाथ आजलाई यति नै। अर्को साता हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।